गरौँ भनेर आज हामी अधिराज्यभरि नै साङ्केतिक र्याली गरेका छौँ। यदि यो नेगोसिएसन पछि पनि यदि हामीले चाहेका कुरा हुँदैन भने चरणबद्ध रूपमा एफएनसिसिआई चाहिँ नेपालभरि नै एउटा आन्दोलनको रूपमा, ठुलो आन्दोलनको रूपमा जानेछ भन्ने म जानकारी गराउन चाहन्छु। र यो आन्दोलन हामी सबैको आन्दोलन हो, यो ठुलो व्यापारीको पनि होइन, सानो व्यापारीको पनि, सबैको आन्दोलन हो। र उद्योग वाणिज्य सङ्घले कल गरेको बेलामा तपाईँहरू सबै साथीहरू आएर यसलाई सफल पारौँ। यदि यो सफल भएन भने हामी यति ठुलो जन्जालमा पर्नेछौँ, यति ठुलो राजस्वको घेरामा पर्नेछौँ। यो राज्यले यो सबै व्यापारलाई राष्ट्रियकरण गर्न खोजिराखेको छ। हामीलाई अब साउदेखि चाहिँ स्टाफ बनाउन खोजिराखेको छ। गभर्मेन्टले सबै काम हामीसँग गराउने र हामीलाई केही पनि फाइदा नहुने खालका नीति नियमहरू ल्याइराखेको छ। किन ल्याइराखेको छ भने यो विदेशी संस्थाहरूले, आइएनजिओहरूले नेपाल सरकारलाई एडभोकेसी गर्दैछ र उनीहरूले एफएनसिसिआई लगायत कुनै पनि उद्योग वाणिज्य सङ्घसँग हामी यो कुराहरू, यो नियम, नीति नियमहरू ल्याउँदैछौँ, यो ठिक छ कि छैन, देशलाई सुहाउँदो छ कि छैन भनेर होमवर्क पनि छैन। हिजोका दिनमा हामी हेऱ्यौँ तरकारी र फलफुलहरू भन्सार नाकामै सड्यो र ल्याब परीक्षण गरेर मात्र भित्र पसाउने, ल्याब छैन भन्दाखेरि अब यो सिस्टम कसले जेनेरेट गर्ने त? हामीले के भन्यौँ भने व्यापारीको आफ्नो ल्याब छ, त्यहाँ टेस्ट गराउनुहोस् तपाईँ, तर व्यापारीमा भरोसा छैन। अब व्यापारीसँग रेभेन्यू लिने, राजस्व लिने तर भरोसा नगर्ने, यो कहिलेसम्म चल्छ? अब साथीहरू यो चल्दैन र यसमा हामी एकबद्ध भएर घोर विरोध गर्नुपर्ने छ।
यो देशमा सरकारले सडक आन्दोलन बाहेक केही जानेकै छैन। त्यसकारण हामीलाई बाध्य भएर सडक आन्दोलनमा आउनु परेको छ। आउने दिनमा हामीहरूले धरना कस्नु पर्यो, भन्सार घेर्नु पर्यो या सडकमा सुतेर पनि विरोध गर्नु पर्यो भने त्यसको लागि मानसिक रूपमा तयार बस्नु होला। यो भन्दै आजको यो कार्यक्रम तपाईँहरूको सहभागिताले सफल भएको घोषणा गर्दै
इन्टर गरिराख्यो। त्यस किसिमबाट देशको अर्थतन्त्र उँभो लाग्न सक्दैन। यिनीहरू एउटा स्कुल टिचरको मानसिकताबाट देशको अर्थतन्त्र चलाइराखेका छन्। सरकारलाई हामी यो सुझाव दिन चाहन्छौँ कि यस किसिमबाट उद्योग वाणिज्य क्षेत्रलाई धराशायी काम गर्ने काम नगरोस्। गरिराख्यो भने हाम्रो विरोधहरू जारी रहनेछ। धन्यवाद।
वीरगञ्ज उद्योग वाणिज्य सङ्घ मात्र होइन, पुरै वीरगञ्जको वस्तुगत संस्थाहरू, सङ्घ संस्थाहरू, आदरणीय हाम्रा खुद्रा वाणिज्यका व्यवसायीहरू जुन हाम्रो साथमा आज रोडमा यस सङ्घर्षमा उत्रिनु भएको छ, त्यसको लागि पुरै व्यापारी समाजको तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु वीरगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट। उपस्थित मित्रहरू, तपाईँहरूको यस्तो सङ्घर्षहरू, तपाईँहरूको साथहरू वीरगञ्ज उद्योग वाणिज्य सङ्घलाई निरन्तर रूपमा चाहिएको छ। आज हामी पहिला पनि भनिसकेको छौँ, यो हाम्रो साङ्केतिक विरोध हो। हामी एउटा पनि नाराको प्रयोग गरेको छैन मित्रहरू, गरेको छैन। र आगामी दिनहरूमा पनि नेपाल सरकारलाई हामीले के भन्न चाहिराखेका छौँ कि अहिले विश्व चाहिँ आर्थिक क्रान्तिको रूपमा जुन अगाडि बढिराखेको छ, अन्य अन्य देशहरूले इन्सेन्टिभ तथा ट्याक्स होलिडेजका घोषणा गरिराख्नु भएको छ र आफ्ना उद्योगिक व्यापारीहरूलाई प्रतिष्ठा दिइराख्नु भएको छ, उहाँको मनोबल बढाइराख्नु भएको छ। त्यस स्थितिमा आज नेपाल सरकारले भ्याट 13% भ्याट यहाँ खाद्यान्नमा लगाएर, यहाँका ढुवानी व्यवसायमा 13% भ्याट लगाएर, त्यसपछि भिसिटिएस लगाएर, भ्याकिङ ट्र्याकिङ सिस्टम लगाएर, त्यसपछि सामाजिक सुरक्षा कर तथा श्रमका यस्ता दुविधापूर्ण नीतिहरू ल्याएर यहाँका उद्योगी व्यवसायीहरूलाई घरमै जेल जस्तो राख्ने कार्य गरिएको छ। मित्रहरू, मलाई लाग्छ यस्ता अवस्था भएको खण्डमा यहाँका उद्योगी व्यापारीहरू यहाँ बस्ने वातावरण नै हुँदैन। आज जति पनि उद्योग व्यापारहरू सञ्चालन छ, देशको अर्थतन्त्रमा उद्योग व्यापारको जिडिपीमा मात्र 5% अंश रहेको छ मित्रहरू। र यही अवस्था र यही पोलिसी नेपाल सरकारले ल्याएको खण्डमा आउने दिनमा हाम्रो अवस्था शून्य हुनेछ र यहाँका औद्योगिक व्यवसायीहरू आफ्नै घरमा मृत अवस्थामा र डिप्रेसनको अवस्थामा हुने अवस्था हामीले हेरिराखेका छौँ। हामी सचेत गर्न चाहन्छौँ नेपाल सरकारलाई तथा यहाँका नीति निर्माताहरूलाई, यस्ता कडा नीति निर्माण ल्याउनुभन्दा पहिला सुझाव सङ्कलन गर्नुहोस्, उहाँलाई त्यसको लायक बनाउनुहोस्। तपाईँहरू युरोपियन नीतिहरू त ल्याउनुहुन्छ, तर त्यसको लायक हाम्रो देश तयार छ कि छैन?
देशलाई माटो सुधारको नीति निर्माण गरेर ल्याउँ, त्यसपछि मात्र विकास हुन सक्छ जस्तो हामीलाई लागिराखेको छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ, यो नीतिहरूमा सुधार भएको नभएको खण्डमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घ लगायत पुरै देशका सम्पूर्ण उद्योग वाणिज्य सङ्घहरू मिलेर हामी जहाँसम्म बढ्नु पर्दछ यो आन्दोलन 7 दिन होइन, हुन सक्छ यो आन्दोलन 6 महिनासम्म पनि हुन सक्ने सम्भावनाहरू हामीले हेरिराखेको छ मित्रहरू। यसमा तपाईँहरूको सहयोग निरन्तर हामीलाई चाहिएको